नेकपा एमालेको घोषणापत्र निकै लोकप्रिय। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरे अरू नेताको मुटु हल्लिने घोषणा। नेकपा एमालेको घोषणापत्रमा 5 वर्षे ग्यारेन्टी, खेतबारीमा पानी, खाडीमा होइन स्वदेशमै लगानी र जवानी। नेकपा एमाले बहुमत ल्याउँछ, 5 वर्षभित्र भ्रष्टाचार मुक्त देश बनाउँछ, अध्यक्ष केपी शर्मा ओली। डाक्टर तेमिसा कार्कीको उम्मेदवारी कायम राख्न सर्वोच्च अदालतद्वारा अन्तरिम आदेश। नेताहरूको भागाभाग, स्वतन्त्रले जित्ने पक्का। नो not again अभियानबारे निर्वाचन आयोगको विज्ञप्ति विरुद्ध परेको मुद्दाको सुनवाई बुधबार हुने। नेत्रविक्रम चन्द विप्लवको पार्टीले निर्वाचनको भण्डाफोर गर्दै निर्वाचन गर्यो बहिष्कार गर्ने घोषणा। यता आम निर्वाचनमा घोषणापत्र सहित कुन पार्टीको चुनावी अभियान छ त कस्तो, यसबारे सम्पूर्ण जानकारी। चुनाव नजिकिएसँगै एक अर्काका भ्रष्टाचार प्रकरणमा ठूला दल र नेताहरू तै चुप मै चुप। गोर्खाको सडकमा धुलो रहन नदिने पुष्पकमल दाहाल प्रचण्डको निकै ठूलो घोषणा। डाक्टर बाबुराम भट्टराई, माधव कुमार नेपाल सहितको नेकपा समाजवादी केन्द्र बनाउने प्रारम्भिक सहमति भएको खुलासा। नवलपरासीमा माओवादीका बागी उम्मेद्वारले उम्मेदवारी निष्क्रिय बनाएपछि नेता अरबपति विनोद चौधरीलाई थप सहज। निर्वाचनका लागि भारत सरकारले नेपाललाई दियो 200वटा गाडी, 80वटा निर्वाचन आयोगलाई। नेत्रविक्रम चन्द विप्लवको नेकपाले निर्वाचन खारेज अभियान नै चलाउने। र 5 वर्षमा नेपालको अर्थतन्त्र 100 खर्ब पुर्याउने नेकपा एमालेको घोषणापत्रमा उल्लेखित। पानी जहाज सञ्चालन गर्ने नेकपा एमालेको घोषणा। एमाले घोषणापत्रमा फेरि पानी जहाज र पूर्व पश्चिम रेल, विद्युतीय रेल। सांसद विघटनको अपजस पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालमाथि मङ्सिर 4 एमालेको सरकार। केपी शर्मा ओलीको घोषणा। 20 बुँदामा सबै समेटेको नेकपा एमालेको घोषणापत्रमा नारै नारा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हो भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा एमालेको घोषणापत्रले गठबन्धनको निन हराम भएको छ भने देशैभरि नेकपा एमालेको हाई हाई भएको छ। नेकपा एमालेको घोषणापत्रमा 5 वर्षे ग्यारेन्टी, खेतबारीमा पानी, खाडीमा होइन स्वदेशमै जवानी र 5 लाखलाई रोजगारी भन्ने अभियान चलाइएको छ। नेकपा एमाले मंगलबार सार्वजनिक गरेको आफ्नो चुनावी घोषणापत्रमा युवाहरूलाई खाडीमा नभई देशमै रोजगारी सिर्जनाको ग्यारेन्टी गरेको छ। 20 ग्यारेन्टी 5 वर्षमा एमाले गर्छ भन्दै घोषणापत्रमा खेतबारीमा पानी, खाडीमा होइन स्वदेशमै जवानी भनेर उल्लेख गरेको छ। यस्तै घोषणापत्रमा प्रत्येक वर्ष 5 लाखलाई रोजगारी सिर्जना गर्ने र न्यूनतम ज्याला 25,000 पुर्याउने ग्यारेन्टी गरिदिएको छ। काम रोजगारी र सामाजिक सुरक्षाको प्रबन्धबाट सबैका लागि काम र नियमित काम कमाई सुनिश्चित गरिने र रोजगारी सिर्जना हुने क्षेत्रमा राज्यको लगानी बढाउने घोषणापत्रमा उल्लेख गरिएको छ। रोजगार र उद्यमशीलता उन्मुख स्वरोजगारका लागि सिप पुँजी र सुरुवाती व्यवसाय गर्न बिउ पुँजी उपलब्ध गराउने कुरा पनि नेकपा एमाले उल्लेख गरेको छ। हरेक वर्ष रोजगारी र स्वरोजगारी गरी वार्षिक 5 लाख रोजगारी सिर्जना गरिने र प्रधानमन्त्री रोजगार कार्यक्रमबाट प्रति वर्ष 3 लाख परिवारलाई आय आर्जन मार्फत खाद्य सुरक्षा प्रदान गर्ने ग्यारेन्टी पनि घोषणापत्रले गर्ने बताएको छ। नेकपा एमाले आउँदो मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभाको चुनावका लागि मङ्गलबार आफ्नो घोषणापत्र सार्वजनिक गरेको हो। 20 ग्यारेन्टीसहित घोषणापत्र ल्याएको छ। पूर्व पश्चिम रेलमार्ग लगायतका धेरै योजनाहरू ल्याएको छ। दर्शकबिन, यसैबीच यता तोमिसा कार्कीको उम्मेदवारी कायम राख्न अन्तरिम आदेश दिएको छ। सर्वोच्च अदालतले डाक्टर तोमिसा कार्कीको उम्मेदवारी कायम राख्न अन्तरिम आदेश जारी गरेको छ। मंगलबार न्यायाधीश डाक्टर कुमार चुडालको एकल इजलासले ललितपुर क्षेत्र नम्बर 3 का उम्मेद्वार कार्कीको उम्मेदवारी कायम राख्न अन्तरिम आदेश जारी गरेको हो। आदेशमा भनिएको छ, डाक्टर तेमिसा कार्कीको उम्मेदवारी अयोग्य हुने गरी निर्वाचन आयोग नेपालले 2079 कार्तिक 12 मा गरेको निर्णय कार्यान्वयन नगर्नु, नगराउनु, निवेदकको उम्मेदवारी खारेज नगर्न, नगराउन र निजको उम्मेदवारी समेतलाई यथावत कायम राखी निर्वाचन प्रक्रिया अगाडि बढाउन भनिएको छ। यसैबीच कार्की मेडिकल काउन्सिलका सदस्य हुन् लाभको पदमा रहेको भन्दै निर्वाचन आयोगले कार्कीको उम्मेदवारी खारेज गरिदिएको थियो। सदस्य लाभको पद नरहेको जिकिर गर्दै कार्कीले आयोगलाई विपक्षी बनाई सोमबार सर्वोच्चमा रिट दायर गरेकी थिइन्। यो सँगै कार्कीको उम्मेदवारी तत्कालका लागि कायम हुने भएको छ। दर्शकबिन, यसैबीच यता नो not again अभियानबारे निर्वाचन आयोगको विज्ञप्ति विरुद्ध परेको मुद्दाको सुनवाई बुधबार हुने भएको छ। नो not again अभियानबारे निर्वाचन आयोगले जारी गरेको विज्ञप्ति विरुद्ध सर्वोच्च अदालतमा परेको मुद्दाको सुनवाई बुधबार हुने भएको छ। मङ्गलबारका लागि पेशी तोकिए पनि मुद्दाको चापका कारण भोलि मात्रै बुधबार सुनवाई हुने भएको वरिष्ठ अधिवक्ता डाक्टर दिनेश त्रिपाठीले आयोगको सो कदम संविधानले दिएको अभिव्यक्ति स्वतन्त्रताको हक विपरीत रहेको भन्दै रिट दायर गरेका थिए। गत साता आयोगले यो अभियान गैरकानुनी रहेको भन्दै थप क्रियाकलाप अगाडि नबढाउन निर्देशन दिएको थियो। त्यसको सर्वत्र आलोचना हुँदै गर्दा त्रिपाठीले सर्वोच्च अदालतमा मुद्दा दर्ता गरेका थिए। निर्वाचन आयोगले यस सम्बन्धमा जारी गरेको सूचना स्वेच्छाचारी र बदनियतपूर्ण रहेको भन्दै त्रिपाठीले उक्त सूचना खारेजीको माग गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी घोषणापत्रबारे प्रश्न गर्दै विश्वकर्माले भने जो सबैभन्दा बढी भ्रष्ट छ उसले सम्पत्ति छानबिन गर्ने भन्दै प्रश्न गरेका छन्। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाका प्रवक्ता विश्वप्रकाश खड्गबहादुर विश्वकर्मा प्रकाण्डले नेकपा माओवादी केन्द्रको घोषणापत्रमाथि प्रश्न उठाएका हुन्। पार्टीको नवौं महाधिवेशनको निर्णय काठमाडौँमा सार्वजनिक गर्न राखिएको पत्रकार सम्मेलनमा बोल्दै विश्वकर्माले जो सबैभन्दा बढी भ्रष्ट छ उसैले छानबिन गर्ने भन्ने सन्दर्भमा नसुहाउने भएको टिप्पणी गरेका छन्। सांसदवादी पार्टीहरूले चुनावमा जान घोषणापत्र भट्टाभट सार्वजनिक गरिरहेका छन्। हिजो केही पार्टीले घोषणापत्र जारी गरे यो देशमा जति जति भ्रष्ट गरे पनि पैसा थुपारेका छन्, उनीहरूको सम्पत्तिको छानबिन गर्ने भनिएको छ। विश्वकर्माले भने मैले के भन्छु भने जो सबैभन्दा बढी भ्रष्ट छ उसले सम्पत्ति छानबिन गर्ने भन्छ, जनतालाई मूर्ख बनाउने यस्तो पनि हुन्छ भनेर उनले अभिव्यक्ति दिएका छन्। श्रम नगरेर भ्रष्टाचार गर्ने र विदेशीसँग भेक मागेर पैसा कुम्ल्याउने गरेको विश्वकर्माले बताउँदै माओवादीले 2047 सालदेखि यता भएका प्रधानमन्त्री, मन्त्री, संवैधानिक निकायका प्रमुख र विशिष्ट श्रेणीका कर्मचारीको सम्पत्ति छानबिन गर्न शक्तिशाली आयोग गठन गरेर छानबिन गर्ने घोषणापत्रमा उल्लेख गरेको छ। सोही विषयलाई विश्वकर्माले भ्रष्टाचार गर्नेले सम्पत्ति छानबिन गर्नु आयोग बनाउने विषय नसुहाउँदो भएको जिकिर गरेका छन्। दर्शकबिन, यसैबीच यता चुनाव नजिकिएसँगै एक अर्काका भ्रष्टाचार प्रकरणमा ठूला दलहरू तै चुप मै चुप भएका छन्। विपक्षमा हुँदा सत्ताधारीका भ्रष्टाचार प्रकरण उछालेर व्यापक आलोचना गर्ने ठूला दलका नेता तथा कार्यकर्ता चुनाव नजिकिएसँगै हिजो आज ती प्रकरणबारे मौन देखिएका छन्। लाग्छ उनीहरूबीच यस्ता मुद्दाहरूलाई लिएर एकले अर्काको चर्को आलोचना नगर्ने भद्र सहमति भएको छ। उनीहरूले सार्वजनिक गरेका चुनावी घोषणापत्रमा पनि पछिल्ला केही वर्षका ठूला भ्रष्टाचार प्रकरणबारे कुनै कुनै कुरा उल्लेख नगरेको देखिएको छ। पटक पटक सरकारमा बसेका नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, मधेसवादी दल, एकीकृत समाजवादीका प्रत्यक्ष संलग्नता वा संरक्षणमा अरबौं रुपियाँ अनियमितता र भ्रष्टाचार सम्बन्धी प्रकरणहरू सार्वजनिक भएका छन्। तर नेपाली नेताहरूले यसको बारेमा कुनै चुइक्क नबोलेको अवस्था रहेको छ। तर ती प्रकरणमा कुनै पनि छानबिन हुन नसकेको अवस्था छ। छानबिन गर्न खोजिएका प्रकरणहरू पनि देखावटी छन्। अदालतमा पुगेका मुद्दाहरू राजनीतिक प्रभावमा रोकिएका छन्। भ्रष्टाचार सम्बन्धी मुद्दामा फैसला गर्न खोज्ने न्यायमूर्तिहरूलाई महाभियोग मार्फत निलम्बित गरेर घरमा नजरबन्दमा गर्ने काम भएको छ। लाग्छ सर्वोच्च अदालतमा अब भ्रष्टाचारहरूको संरक्षणको लागि समेत मात्रै बाँकी रहेको छ। दर्शकबिन, केन्द्रमा मात्रै नभएर स्थानीय तहसम्म पछिल्लो समयमा भ्रष्टाचार मौलाएको छ। तर भ्रष्टाचार सम्बन्धी अनुसन्धान गर्ने र मुद्दा दायर गर्ने निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारी राजनीतिको कोपाझनमा परेर ठोस काम गर्न नसक्ने अवस्थामा पुगेको छ। बालुवाटार जस्तो महत्त्वपूर्ण ठाउँको जग्गा व्यक्तिको नाममा नामसरी गर्ने कार्यमा संलग्न पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, बाबुराम भट्टराईदेखि सोही जग्गा आफ्नो नाममा पास गर्ने कार्य संलग्न नेकपा एमालेका नेता विष्णु पौडेल, न्यायाधीश कुमार रेग्मी, 70 करोड रुपियाँ भुस बार्गेनिङ गर्ने गोकुल प्रसाद बास्कोटा जस्ता थुप्रै नेताहरू निर्भर्द रूपमा हिँडडुल गरिरहेका छन्। के यिनीहरूलाई जेल कोच्न पर्दैन यो चुनावमा? के जनता मात्रै झुक्काउने? कति जनताहरूले प्रश्न गर्ने? दर्शक महानुभावहरू, यसको बारेमा तपाईँहरूले पनि अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, अन्तत नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाद्वारा चुनाव विरोधी कार्यक्रम घोषणा भएको छ। यो सँगै भ्रष्टाचारी नेताहरूको दिमाग हल्लिएको छ। देश चुनावमै भइरहेका बेला नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले निर्वाचन विरोधी कार्यक्रमको घोषणा गरेको छ। मंगलबार राजधानीमा पत्रकार सम्मेलन गरेर सो पार्टीले चुनाव विरोधी प्रचारात्मक कार्यक्रम गर्ने र राज्यले दमन गरेमा उचित प्रतिरोध गर्ने घोषणा गरेसँगै यति बेला नेताहरू हल्लिएका छन्। सो पार्टीका अनुसार मङ्सिर 4 गतेको सङ्घ र प्रदेशको निर्वाचनलाई पार्टीले सशक्त प्रकारले खारेज गर्ने घोषणा गरेको छ। खारेज अभियानलाई प्रभावकारी बनाउन देशव्यापी रूपमा चुनावको भण्डाफोर, वालिङ पर्चा वितरण, जुलुस र सभाको व्यापक आयोजना गर्ने नेकपाको निर्णय रहेको छ। यसबाहेक जनतालाई चुनावमा भाग नलिन अपिल गर्ने निर्णय समेत गरिएको छ। कपिलवस्तुमा सम्पन्न महाधिवेशनको निर्णय सार्वजनिक सहितका पार्टीका नीतिका बारेमा पनि जानकारी दिन नेत्रविक्रम विप्लव समूहले पत्रकार सम्मेलन गरेको हो। दर्शक महानुभावहरू, अन्ततः चुनाव बिथोल्ने नेत्रविक्रम चन्द विप्लवले घोषणा गरेसँगै नेताहरूको होस आवास उडेको हो। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले 4 मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेशसभाको चुनाव बिथोल्ने घोषणा गरेसँगै यति बेला चुनाव के होला भनेर अन्यलता भएको छ। दर्शक महानुभावहरू, यसैबीच नवौं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिको 4 कार्तिकमा बसेको दोस्रो बैठकले चुनाव खारेज गर्ने निर्णय गरेको स्थायी कमिटी सदस्य सन्तोष बुढामगरले जानकारी दिएका हुन्। चुनाव खारेज अभियान अन्तर्गत देशव्यापी रूपमा भण्डाफोर र प्रचार अभियान चलाउने निर्णय भएको मङ्गलबार काठमाडौँको प्रज्ञा प्रतिष्ठान भवनमा पत्रकार सम्मेलनमा बताइएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमाले मङ्सिर 4 गतेको प्रतिनिधि सभा तथा प्रदेशसभा चुनावलाई लक्षित गर्दै घोषणापत्र सार्वजनिक गरेको छ। मङ्गलबार काठमाडौँको होटल याक एन्ड यतिमा आयोजित एक कार्यक्रमका बीच नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले घोषणापत्रको डिजिटल अनावरण गरेका हुन्। घोषणापत्रमा नेकपा एमाले 20वटा ग्यारेन्टी उल्लेख गरेको बताएको छ। नेकपा एमालेको घोषणापत्र सार्वजनिक गर्ने कार्यक्रम होटल याक एन्ड यतिमा जारी रहेको छ। दर्शकबिन, यसैबीच नेकपा एमाले आउँदो मङ्सिर 4 गते हुने चुनावका लागि घोषणापत्र सार्वजनिक गरेसँगै आज मङ्गलबार दिउँसो काठमाडौँको याक एन्ड एटी होटलमा अध्यक्ष केपी शर्मा ओलीले डिजिटल प्रविधिबाट आउँदो चुनावका लागि पार्टीको घोषणापत्र सार्वजनिक गरेको हो। घोषणापत्रमा पार्टीले अगाडि सारेको समृद्ध नेपाल खुसी नेपालीको राष्ट्रिय सङ्कल्पलाई निरन्तरता दिएको छ। घोषणापत्रमा देशको समृद्धिका लागि राष्ट्रिय अर्थतन्त्रको निर्माणमा जोड दिने बताइएको छ। यस्तै नेकपा एमालेको घोषणापत्रमा सरकार गठन भएको एक महिनाभित्र नेपाली नागरिकका सन्तानले नागरिकता पाउने अवस्था अन्त्य गर्ने र 6 महिनाभित्र नागरिकता सम्बन्धी समस्या हल गरिने उल्लेख गरेको छ।